साथीहरू नमस्कार। यो चाहिँ मेरो गाउँ हो। माथि डाँडाबाट गाउँतर्फ निहाल्दा यस्तो दृश्य देखिन्छ। यतापट्टि जङ्गल जस्तो देखिए पनि यतापट्टि बारीहरू छ। लामो समयदेखि खेतीपाती नगरेर खरबारीहरू रहेको छ भने मूल बस्ती घना बस्ती यतापट्टि अवस्थित छ। यताबाट यो क्यामेरा यता घुमाइसकेपछि यो बस्तीबाट यहाँबाट देखिने त्यो रुखको फेदतिरको सबैभन्दा तल्लो हरियो जस्ता चाहिँ ठ्याक्कै मेरो घर छ साथीहरू। त्यसपछि यतापट्टि आएर यो देखिने चोक चाहिँ ठ्याक्कै हाम्रो रल्लेचा चोक हो र यो सबै चाहिँ रल्लेचा टोल नै हो। यतापट्टि फर्केपछि नामबेर्सा टोल आउँछ। त्यसपछि यहाँनिर यो देखिएको भवन चाहिँ हाम्रो अहिलेको 5 नम्बर वडा कार्यालय हो, जुन युवा सङ्गम परिवार हाम्रो संस्था छ, संस्थाको केन्द्रीय कार्यालय पनि हो। अनि त्यसपछि त्यसको पछिल्तिर देखिएको घना बस्ती र त्यसबाट अलि तल आएर यो रातो रातो देखिएको ठाउँ चाहिँ यो रातो घरहरूको साइडबाट माथितिर देखिएको चाहिँ यहाँ शिव मन्दिर यहाँ अवस्थित रहेको छ। र यहाँबाट यसरी उँभोपट्टि चाहिँ पुरै बिचबिचमा खेतीपाती गर्ने बारीहरू र माथितिर पुरै जङ्गल हुँदै आएर यतापट्टि यो भाग पनि 5 नम्बर वडाकै भाग हो। यतापट्टि आएर यो जङ्गलपट्टि यो डाँडाबाट उतापट्टि चाहिँ 3 नम्बरको भाग पर्छ। यो यतापट्टि देखिएको यो अग्लो ढुङ्गा जुन छ, ढुङ्गाको फेदतिर चाहिँ हाम्रो सिंहदेवीको थान अवस्थित छ। यसको वरिपरि सामान्य खेतीपाती गर्ने ठाउँहरू अवस्थित छ। र हाम्रो हनीजी चाहिँ यहाँनिर पुरै सुस्ताउनु भएको छ। हनी हनी हनी, ओ ठिक छ हनी। र यस्तो छ साथीहरू। र यहीँ आएर टुङ्गिन्छ यो भिडियो चाहिँ। र यही गाउँ यही रोडको बिचै बिच भएर रोडको मुनिपट्टि चाहिँ ठ्याक्कै गाउँ छ। गाउँ अहिले असाध्यै नै ग्रिन सिटी भएको छ हाम्रो गाउँ। हरियो, वरिपरि हरियो, तल माथि हरियो, बिचमा हरियो, वारिपारी हरियो, हरियै हरियो, जताततै हरियो, हरियाली बस्ती बनेको छ गाउँ। गाउँ रमाइलो छैन त? छ नि, हो वास्तवमै रमाइलो छ। र यो पारिपट्टि देखेको चाहिँ सल्यान हो। यो ठ्याक्कै अगाडिपट्टि 2 नम्बर वडा र यता माथि फर्केपछि 1 नम्बर वडा गरेर नेचा सल्यान गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडा तल सोलु खोलाबाट पारिपट्टि, खरे खोलाबाट पारिपट्टि पर्छ भने त्यसदेखि वारी यो दृश्यमा देखिरहेको सबै बस्ती 5 नम्बर वडा हो भने मैले अघि माथिपट्टि देखाएको बस्ती 3 नम्बर वडा र यतापट्टि गएर यो साइडतिर चाहिँ 3 र 4 नम्बर वडा अवस्थित छ। माथिबाट हेर्न सकिन्छ। र यो 5 नम्बर वडाको बिचतिरबाट त्यसमाथि हाम्रो साबिक 5 नम्बर वडाको माथि डाँडाबाट गाउँलाई निहाल्दा यस्तो देखिन्छ। धन्यवाद।